एकताको नाममा आफ्नो अस्तित्वलाई समाप्त पारेर एकता हुनुपर्छ भनेर त्यो सम्भव पनि हुँदैन। मैले मात्रै यो एकता हुनुपर्छ, हामी एक हुनुपर्छ भनेर हुँदैन। सबैले त्यो सोच्नुपर्छ, जनताको चाहना बुझ्नुपर्छ। उहाँहरूसँग संरचना होला, सबै चिज होला, तर हामीसँग जनताको विश्वास छ, त्यही हो सबभन्दा ठुलो कुरा। जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्छ। सबैको अस्तित्वलाई बुझेर, सबैको अस्तित्वलाई समान हैसियत दिएर एकता भयो भने त्यो एकता लामो समयसम्म टिक्छ। जनताको पनि चाहना त्यही छ। सकेसम्म एउटैमा नभए पनि एउटा एकताको आभास दिने गरेर एकताबद्ध भएर आगामी सरकारलाई नेतृत्व दिने हिसाबले अगाडि बढ्नुपर्छ। देशको समृद्धिको लागि एउटा सुरुवातको फेज जुन सुरु हुन लागेको छ, त्यसको लागि आगामी चुनावमा, फागुन 21 को चुनावमा सही व्यक्तिहरूको नेतृत्वमा सही व्यक्तिहरू चुनेर आगामी सरकार सही नेतृत्वबाट नेतृत्व दिन सकोस् भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। सबैले बुझेको छ उज्यालो नेपाल कस्तो पार्टी हो, उज्यालो नेपाल कसरी अगाडि बढ्छ, कसको नेतृत्वमा चलिरहेको छ। हरेक घरमा बत्ती बल्नासाथ अब उज्यालो नेपाल पार्टी भनेर चिन्छ। ठाउँ ठाउँमा अब रात दिन नबनिकन घर घरमा, गाउँ गाउँमा संरचनाहरू बनाएर, सङ्गठनहरू बनाएर उज्यालो नेपाल पार्टीमा आबद्ध हुन र उज्यालो नेपाल पार्टीको यो जुन चिन्हमा भोट हाल्नको लागि हामीले प्रेरित गर्नुपर्नेछ। सर्वप्रथम म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अब देश नयाँ सिराबाट अगाडि बढ्छ र त्यसको लागि उज्यालो नेपालले एउटा नेतृत्व लिन्छ र तपाईँहरू जुन किसिमले जुट्नु भएको छ त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। अहिलेको अवस्था देशमा एउटा ठुलो परिवर्तन, नेतृत्वको परिवर्तन र देशको समृद्धिको लागि एउटा सुरुवातको फेज जुन सुरु हुन लागेको छ, त्यसको लागि आगामी चुनावमा, फागुन 21 को चुनावमा सही व्यक्तिहरूको नेतृत्वमा सही व्यक्तिहरू चुनेर आगामी सरकार सही नेतृत्वबाट नेतृत्व दिन सकोस् भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। वास्तवमा उज्यालो नेपाल, यो उज्यालो नेपाल भन्ने पार्टी हामीले एक महिना मात्रै भयो, एक महिना 10 दिनको हाराहारीमा भयो होला। यति छोटो समयमा देशैभरि संरचना बनेको छ। देशैभरि उज्यालो नेपालले संरचनाहरू बनाउँदै गएको छ। एउटा सानो झिल्को अब देशभरि फैलिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिमदेखि झापासम्म हामी हाम्रो उज्यालो नेपाल पार्टीको संरचनाहरू बनाउँदै गइरहेका छौँ र आम जनतामा उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण एकदमै अत्यन्त बढ्दो छ। हामीले गएर जनतासँग जोडेर त्यसलाई भोटमा परिणत गर्नु हाम्रो लागि चुनौती छ। छोटो समय छ, छोटो समयको कारणले त्यसलाई भोटमा परिवर्तन गर्नु हाम्रो लागि ठुलो चुनौती हो। त्यो चुनौतीलाई हामीले चिर्न सक्नुपर्छ। ठाउँ ठाउँमा अब रात दिन नबनिकन घर घरमा, गाउँ गाउँमा संरचनाहरू बनाएर, सङ्गठनहरू बनाएर उज्यालो नेपाल पार्टीमा आबद्ध हुन र उज्यालो नेपाल पार्टीको यो जुन चिन्हमा भोट हाल्नको लागि हामीले प्रेरित गर्नुपर्नेछ। त्यो चुनौती हो। तर उज्यालो नेपाल पार्टी भनेर देशैभरि कुनै पनि घरमा जानुभयो भने पनि तपाईँलाई चिन्न त्यति गाह्रो पर्दैन। सबैले बुझेको छ उज्यालो नेपाल कस्तो पार्टी हो, उज्यालो नेपाल कसरी अगाडि बढ्छ, कसको नेतृत्वमा चलिरहेको छ। हरेक घरमा बत्ती बल्नासाथ अब उज्यालो नेपाल पार्टी भनेर चिन्छ। उज्यालो नेपाल पार्टीलाई धेरै चिनाइरहनु पर्दैन। बत्ती बल्नासाथ उज्यालो नेपाल चिन्ने सम्झना आउने गर्छ।
त्यो कारणले त्यसलाई कसरी हामीले भोटमा परिवर्तन गर्ने जुन चुनौती छ त्यसलाई तपाईहरुले अगाडि बढाउनु होला, घर घरमा पुग्नु होला, सबैलाई देशैभरि, जिल्लामा मात्रै होइन देशैभरि यसलाई एक्सपान्सन गर्नुहोला र जिल्लाको जुन अहिलेको संरचना, पार्टीगत संरचनाहरू छन्, तपाईहरुले कुनै पनि अवस्थामा पनि हिजोको पुरानो पार्टीले ठुल्ठुला संरचना छन्, ठुलो चाहिँ लामो समयदेखि वर्षौँदेखि 2007 सालदेखिको पार्टीहरू र लामो समय आफ्नो संरचनाहरू सङ्गठनहरू चलाइरहेको पार्टी भनेर डराउनु पर्ने अवस्था छैन। उहाँहरूसँग संरचना होला, सबै चिज होला, तर हामीसँग जनताको विश्वास छ, त्यही हो सबभन्दा ठुलो कुरा। जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्छ। आम पब्लिकको विश्वास छ, आम पब्लिकको विश्वासले परिवर्तन गर्छ। त्यसमा हामी ढुक्क भएर निर्धक्कका साथ लाग्नुहोला। हामी नयाँ शक्तिहरू सकेसम्म एक भएर, सकेसम्म एउटैमा नभए पनि एउटा एकताको आभास दिने गरेर एकताबद्ध भएर आगामी सरकारलाई नेतृत्व दिने हिसाबले अगाडि बढ्नुपर्छ। त्यही हाम्रो आजको आवश्यकता पनि हो र त्यसमा सबैको सहकार्य, सबैले त्यसतर्फ गम्भीर भएर सोच्नुपर्ने र विचार गर्नुपर्ने विषय छ। एउटाले मात्रै त्यसतर्फ सोचेर मैले मात्रै यो चाहिँ एकता हुनुपर्छ, हामी एक हुनुपर्छ भनेर हुँदैन। सबैले त्यो सोच्नुपर्छ, जनताको चाहना बुझ्नुपर्छ र कोही पनि एउटा एकताको नाममा आफ्नो अस्तित्वलाई समाप्त पारेर एकता हुनुपर्छ भनेर त्यो सम्भव पनि हुँदैन। त्यो सबैको अस्तित्वलाई बुझेर, सबैको अस्तित्वलाई समान हैसियत दिएर एकता भयो भने त्यो एकता लामो समयसम्म टिक्छ। जनताको पनि चाहना त्यही छ, त्यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको आजको पनि त्यही धारणा हो। यस विषयमा धेरै कुराहरू छलफलहरू पनि भइरहेको छ। म सबैलाई आग्रह के गर्न चाहन्छु भने हामी एकताबद्ध भएर पनि जाने, सबैको एउटा आइडेन्टिटी पनि सबैलाई समान रूपले लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यो नुवाकोट जिल्लालाई उज्यालोमय बनाउनु होला। उज्यालो नुवाकोट, यो बागमती प्रदेश वास्तवमा सबै जिल्ला उज्यालो नेपालले सबै ठाउँमा सबै क्षेत्रमा उज्यालो नेपालमय हुनुपर्छ। त्यसतर्फ हामी अगाडि बढिरहेछौँ। त्यसपछि हामी देशैभरि पूर्वदेखि पश्चिमसम्म उज्यालो नेपालको अभियान, उज्यालो नेपाल पार्टीले ठुलो सङ्ख्यामा जित्नेछ, ठुलो सङ्ख्यामा हाम्रो नेतृत्व देशको नेतृत्वको लागि आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई फेरि पनि धन्यवाद। आगामी दिन यहाँहरूले ढुक्क भएर लाग्नुहोला। काठमाडौँ नुवाकोट सम्पर्क मञ्च छोटो समयमा यत्रो तपाईँहरूले एउटा ठुलो संरचनाहरू बनाउँदै हुनुहुन्छ। जिल्लामा पनि एकदमै राम्रो उपस्थिति गराइसक्नु भएको छ र यो बागमती प्रदेशको 10वटा जिल्लामा हाम्रो सबभन्दा राम्रो उपस्थिति हुनेछ भन्ने पनि म यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। यति भन्दै यस तपाईँहरूको आजको कार्यक्रमको सफलताको कामना गर्दछु। सही व्यक्तित्वहरू, सही चाहिँ नेतृत्वहरू तपाईँहरूले एउटा यो सम्पर्क मञ्चले छनौट गर्नुहोस् र जसले नुवाकोटको सबै क्षेत्रमा सशक्त रूपमा हाम्रो आगामी कार्यक्रमहरू अगाडि बढाउन सकोस्।
धन्यवाद।